दर्शकवृन्द नमस्कार। आज हामी खास संवादमा छौँ र खास संवादमा आज हामीसँग निकै चिर परिचित राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व, युग पुरुष भरत जंगम यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर हामीले नेपालमा अहिले हुँदै गरेको निर्वाचन गरमागरम र अबको नेपालको परिस्थिति, अब कुन राजनीतिक दलले सत्ता जमाउँछ त, अथवा अब नेपालको राजनीतिक परिस्थिति के हुन्छ, नेपाल कता जान्छ भन्ने विषयमा रहेर हामीले युग पुरुष भरत जंगमसँग कुराकानी गर्नेछौँ। यस सम्बन्धमा उहाँलाई सबैभन्दा पहिला स्वागत गरौँ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
अब सबैभन्दा पहिला तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने, बालेन्द्र हर्कलाई निर्वाचन आयोगमा हिजो मुद्दा परेको छ। केपी ओलीको फेसबुकमा गएर कमेन्ट गरेको र हर्क साम्पाङलाई बालबालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गरेको भनेर निर्वाचन आयोगमा मुद्दा परेको छ। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? अब त्यो मुद्दा के होला?
अब यो मुद्दा होइन, यो उजुरी मात्रै हो।
हजुर।
त्यस कारणले निर्वाचन आयोगमा उजुरी परेपछि निर्वाचन आयोगले उसलाई स्पष्ट गर्न सोध्छ, यो हो कि होइन भन्दाखेरि उसले हो पनि भन्न सक्छ, होइन नि भन्न सक्छ, होइन? किन बालबालिकालाई प्रयोग गर्नु हुँदैन भन्ने कुरा प्रश्न लेख्दा लेख्दै मैले बालबालिका प्रयोग गरेँ हुँ भन्दै भन्दैन उसले। अब मतलब के भने अब स्ट्याटसमा लेखेको कुरामा नि तिमीले यो कुन मकसदले लेख्यौ भन्दाखेरि मैले यो मकसदले लेखेँ भनेर चाहिँ उसले चाहिँ स्पष्ट गर्न दिँदाखेरि अलिकति माफी मागेर दियो भने यो चाहिँ त्यत्तिकै साम्य हुन्छ, त्यो उजुरी मात्रै हो। त्यो
कता कति हल्ला खल्ला के छ भने फेरि यो उजुरीले फेरि यो मुद्दा उम्मेदवारी चाहिँ खारेज हुने त होइन भन्ने पनि छ कि?
त्यो गर्न सक्दैन, त्यो गर्नु पनि मिल्दैन, गर्नै सक्दैन। एउटै अब फेरि दोहोऱ्याएर त्यति अब उजुरी गरेर चाहिँ म त्यो स्पष्ट गर्न सोधिसकेपछि फेरि दोहोऱ्याएर गऱ्यो भने त्यहाँनिर अलिक सिरियस हुनुपर्छ निर्वाचन आयोग। किनभने अब यो त तपाईँको कस्तो हुन्छ भने निर्वाचनमा त आफू प्रतिपक्षहरू भनौँ अथवा चाहिँ नि आफ्ना उम्मेदवारहरूलाई त मतलब के भने मान्छेले राम्रो भन्न नि पाउनुपर्छ, नराम्रो भन्न नि पाउनुपर्छ। र उम्मेदवारले उम्मेदवारलाई पनि मतलब के भने एउटा सकारात्मक चाहिँ नि रूपमा चाहिँ नि आलोचना गर्न नि पाइन्छ, होइन?
हजुर।
तर अलिकति अहिले चाहिँ नि यसपालिको चाहिँ नि उसमा अलि नराम्रो किसिमबाट चाहिँ नि उत्रेका छन्। त्यो चाहिँ नि सभ्य मुलुकको काम होइन, सभ्य मतलब के भने नागरिकहरूको काम पनि होइन। त्यसरी लान्छना लाग्ने किसिमबाट, बेइज्जत हुने किसिमबाट, नराम्रो प्रभाव पर्ने किसिमबाट बोल्न चाहिँ नि हुँदैन। त्यो चाहिँ नि मतलब के भने उम्मेदवारले सम्झिनुपर्छ। त्यसैले अब यसलाई चाहिँ नि मतलब के भने त्यही किसिमबाट हेर्नु पर्यो।
भनेको यसलाई ठुलो इस्युको रूपमा हेर्नु पर्दैन।
अब इस्यु त्यो ठुलो इस्युको रूपमा होइन।
अब के छ भने अहिले निर्वाचन नजिकिँदैछ।
हजुर।
तपाईँलाई म थोरै अगाडि पूर्वका कुरा पनि जानकारी गराउन चाहन्छु। जब भदौ 23 गते र 24 गते जेन्जी आन्दोलन भयो, त्यो प्रदर्शन पछाडि जेन्जीले गठन गरेको सरकारमा जति पनि मन्त्रीहरू हुनुभएको थियो, गठन हुनुभएको थियो अथवा मन्त्री परिषदमा हुनुहुन्थ्यो, जगदीश खरेल लगायत, महावीर पुन लगायत, बब्लु गुप्ता लगायत मन्त्रीहरूले त चुनाव आउने बित्तिकै राजीनामा दिएर जानुभयो, सांसद हुन जानुभयो उहाँ। तपाईँले यो विषयलाई कसरी लिनुहुन्छ? यो न्यायोचित हो या होइन, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो त यो न्यायोचित पनि होइन, सभ्य तरिका पनि होइन, नैतिक कुरा पनि होइन, पूर्ण अनैतिक हो, धोखेबाजी हो, बदमासी हो।
धेरैले न्यायोचित हो भन्नुभएको छ अथवा के छ तपाईँको विचार?
किनभने कुनै पनि व्यक्तिले एउटा जिम्मेवारी लिनै हुँदैन। त्यो जिम्मेवारी लिइसकेपछि जिम्मेवारी पुरा गरेन भने नोक्सान हुन्छ नि त राज्यको, व्यक्तिको विश्वास जान्छ नि, त्यो कुरो बुझ्नु पर्दैन।
6 महिनालाई भनेर गरेको गठन मन्त्री परिषद
उसलाई थाहा जब मन्त्री परिषदमा जानखेरि नै उनीहरूलाई के थाहा छ भने फागुनको 21 गते चुनाव गराउनुको लागि हामी चुनावी सरकार हौँ भन्ने कुरा त जानकारी भएर गएका छन् नि।
हो।
त उनीहरूले आफ्नो जिम्मेवारी वहन गर्नु पर्दैन के? नेपालमा बस्नै पर्दैन? नेपाल नागरिक होइन तिनीहरू? जवाब दिनु पर्दैन? एउटा मान्छेले जवाबदेही हुनु पर्यो कि, एकाउन्टेबल भन्छ नि। जब मान्छेले मैले गरेको काममा म जवाबदेही हुनुपर्छ, मैले गरेका क्रियाकलापमा, तब त त्यो मान्छे हुन्छ, त्यो नैतिकवान हुन्छ। होइन त बेइमान भइहाल्यो नि, त्यसलाई त बेइमान भन्न मिल्छ। अब यसमा बेइमान भनेर मैले भन्न उनीहरूलाई गाली गलौज हुँदैन, हेर्नुहोस्, किनभने बेइमानी गरेकै हो उनीहरूले, यो चारजनाले बेइमानी। अब त्यो तपाईँको चाहिँ नि पुन त अब बेइमानी गर्ने खालको त मान्छे होइन, तर उसले पनि रहरमा भनौँ कि करमा भनौँ कि सनकमा भनौँ, उसले पनि छोड्यो।
उहाँले के भन्नुभएको छ भने अब मन्त्री हुँदाहुँदै पनि काम गर्न मिल्दो रहेनछ, अब बाहिर आएर फेरि अब सांसद बनेर मैले काम गर्छु भनेर मैले मन्त्री पद छोडेँ भन्नुभएको छ।
अब त्यो त मूर्खतापूर्ण कुरो भइहाल्यो नि। जब उसलाई चाहिँ सांसद हुने नै मन्त्रीको लागि हो नि, नत्र किन सांसद हुनु पर्यो?
एक्लो मन्त्री हुन्छ।
सांसदभन्दा पावरफुल त मन्त्री नै भइहाल्छ।
फेरि दोस्रो कुरा, ऊ कुनै संस्थामा छैन, कुनै दलमा छैन, एक्लो त्यहाँ के गरेर गर्छन् तिनले? बरु अहिले नै बरु चाहिँ नि जति दिन बसे अनेक किसिमका प्रोग्रामहरू दिए भए हुन्थ्यो, काम गरेको हुन्थ्यो, ठिक छ, सफल गर्न सकेनन्, तर एउटा डकुमेन्टेसन त गर्थे नि त्यसले, अभिलेख त तयार गरिदिन्थे, त्यसले गर्दा अरूले पनि बोल्थे नि, ए मतलब के भने पुनले यस्तो गरेछ, पुनले आफैले पनि भन्न सक्थे मेरो समयमा मैले यो गरेको थिएँ, ल ए मन्त्रीजी यो गरिदिनुहोस् त भन घचघचाउन सक्थ्यो भने त्यो त एकदम उसले चाहिँ नि मतलब के भने निर्णय गलत निर्णय लिएको हो।
जति सकिन्छ काम गरेको भए राम्रो हुने थियो।
र अरू चारजना, अब बब्लुको त कुरै छोडौँ, ऊ त अब अवसर खोजी हिँड्या केटो हो होइन, अवसरवादी केटो हो, अवसर खोज्यो, दुई दिन पनि मन्त्री भयो, उसले जिन्दगीमा सायद मेरो विचारले अब मन्त्री बन्न सक्दैन।
अवसरवादी।
त्यो मन्त्री बन्ने स्तरको मान्छे पनि थिएन। अब सुशीलाजीले जेनजी एजको भएको हुनाले बनाइदिए होइन, अब उसले पनि छोड्यो। त्यसपछि तपाईँको चाहिँ अब कुलमानजी राम्रो व्यवस्थापक हो, इमान्दार मान्छे हो, मैले पनि टाढी भएर मान्छे। त उनी पहिलो कुरा त के भने एउटा साधारण व्यवस्थापक हुन्, उनी राम्रो व्यवस्थापक हुन् होइन।
नेपाललाई उज्यालो बनाउने व्यक्ति।
होइन, नेपाललाई उज्यालो नभने राम्रो व्यवस्थापन गर्ने भन्नुहोस् न। उज्यालो उज्यालो भने के त्यो बत्ती बल्दै उज्यालो हुन्छ कि बत्ती बल्दै उज्यालो हुन्छ?
हजुर।
नेपाल उज्यालो भन्ने नभन्नुहोस् त्यस्तो। उनले बिजुली बाल्ने कुरामा लोड सेडिङ हटाए, उज्यालो त दिएनन्, त्यो उज्यालो भन्न मिल्दैन त्यसलाई, उज्यालो हुँदैन नि।
लोड सेडिङ हटाउँदैमा उज्यालो हुन्छ भन्ने छैन।
उज्यालो भने त धेरै माने लाग्छ नि होइन।
हजुर।
उज्यालो भन्दा विकास हुनु पऱ्यो होइन, सबै पक्षमा विकास भएको हुनु पऱ्यो, नेपाल उज्यालो हुनु पऱ्यो, नेपालीको मन उज्यालो हुने अवस्था सिर्जना हुनु पऱ्यो हो, त्यो त हो।
जनताको मुहार उज्यालो हुनु पर्यो।
अब त्यो त चिम बल्दैमा उज्यालो त हुँदैन। अहिले चिम बले पनि मतलब के अरे यहाँ दुःख पऱ्यो, भ्रष्टाचार गर्यो, बदमासी गर्यो, फरेबी गर्यो, मान्छे चाहिँ सुसाइड गर्नु पऱ्यो भने के को उज्यालो भयो? त्यस कारण त्यो उज्यालो नभन्नुहोस्। त्यो एउटा कुरो चाहिँ के छ भने उनी चाहिँ नि राम्रो व्यवस्थापक हुन्, उसमा चाहिँ नि बसेर प्राधिकरणमा बसेर राम्रो व्यवस्थापन गरेर आफ्नो नाउँ कमाएका मान्छे अब उनी बदनाम भए। अब अवसरवादी रहेछन् भन्ने थाहा भयो, अनि घरको न घाटको भए। यतापट्टि रासोपामा मिल्न खरी मिले गएर गरे, बार्गेन गरेछन्, आफ्नो मान्छे अलिकति ढुकाइ पनि हालेछन् है मनोनितमा, के बन्द सूचीमा। अहिले पनि त उनको मान्छेको नाउँ छ त बन्द सूचीमा, र कतिले उनले उनको पार्टी छोडेर रासोपामा गए त भनेपछि उनले पनि त्यो बार्गेनिङ गरेको सुहाएन, राम्रो भएन है। अब एउटा राम्रो होनहार पत्रकार जगदीश होइन, राम्रो पत्रकार मध्येको मैले पनि मतलब के भने एउटा भनौँ न एउटा सम्मानजनक रूपले जगदीशको प्रोग्राम हेर्थेँ पनि, राम्रो पनि थियो।
जगदीश खरेल।
तर अहिले हेर्नुहोस् त घरको न घाटको भइदियो तिनी। अब मलाई लाग्छ जीवनमा उनी फेरि आउँदैनन्, किन धोकेबाज भयो नि।
उहाँले त दाबी के गर्नुभएको छ भने मैले त निर्वाचन गराउन सफल भएँ, म संसारको नेपाल सरकारको प्रवक्ता भएर अहिले चाहिँ निर्वाचन गराउन सफल भएँ भनेर उहाँले दाबी गर्नुभएको छ।
कसरी सफल भयो त्यो? कमसेकम उहाँले चाहिँ निर्वाचन गराएर यो बोल्नुपर्ने कुरा अहिले बोल्न पाइन्छ? निर्वाचन अहिले बन्द भयो भने के गर्ने? उहाँले पैसा तिर्नुपर्छ, पैसा तिर्ने हो, उहाँले खाएको सबै सुविधाहरू तिर्नु पऱ्यो नि, कि तिर्नु पर्दैन? उहाँले खाएका सुविधाहरू जब बिचैमा चाहिँ छोडिदिइसकेपछि अब यहाँबाट चाहिँ तपाईँको चाहिँ के अरे यो काम गर्छु भनेर चाहिँ जिम्मा लिएर हिँड्ने, अनि त्यो काम चाहिँ बिचैमा छोडेर हिँडेपछि त त्यो त तपाईँको चाहिँ मतलब के भने सरकारको जो पैसा खाएको त्यो त दिनु पऱ्यो, तिर्नु पऱ्यो, काम सम्पन्न भएन नि।
अब निर्वाचन हुने नहुने सम्भावना कतिको देख्नुहुन्छ?
धेरै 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 सम्भव
अझै पनि धेरै माइतीघरमा अझै पनि संयुक्त जेनजी आन्दोलन चलिरहेको छ निर्वाचनको विरुद्धमा।
ठिक छ त। होइन सुन्नुहोस् न, निर्वाचनको चाहिँ नि कुरा त तपाईँको मैले भाद्रको 28 गतेदेखि बोलेको छु। तपाईँको मेरो अनलाइनमा मेरा चाहिँ मतलब युट्युबमा तपाईँ हेर्नुहोस्, प्रष्ट भनिदिएको छु मैले, फागुनको 21 गते कुनै हालतमा पनि निर्वाचन हुँदैन। त आज आएर माघको 13 गते भयो, आज पनि म बताउँदैछु तपाईँको कि वास्तवमा निर्वाचन हुने सम्भावना कम छ।
निर्वाचन हुँदैन,
होइन हुँदैन भन्दिनँ म, कम छ। अब त एक महिना नि बाँकी छैन भने एक महिना धेरै सम्भावना कम छ।
सम्भावना धेरै कम देख्नुहुन्छ। हजुर।
किनभने अहिले चाहिँ तपाईँको चाहिँ नि ओलीले मतलब के भने एउटा भनौँ न असहयोग गर्ने अवस्था छ, शेरबहादुरहरूले चाहिँ असहयोग गर्ने अवस्था छ होइन। अब काङ्ग्रेस दुई टुक्रा भयो, एउटा चाहिँ नि अब पुरानो संस्थापन पक्ष पूर्ण रूपले नै मतलब आन्दोलनमा उत्रिनेवाला छ। र अब यता तपाईँको चाहिँ नि यो रासोपाको पनि छिन्न भिन्न भएको छ, यो उयोहरू के अरे उम्मेदवारहरू होइन, एउटाले एउटा बोल्छ, अर्कोले अर्को बोल्छ, एउटा एक मना भन्ने नै छैन कि एउटा गठ एउटा भएपछि एक मना हुन्छ नि।
एक मना एकताबद्ध एउटै बोली छैन।
छैन छैन छैन। बोल्ने अब पार्टी व्यवस्थामा यस्तो बोल्नै हुँदैन। जस्तो एउटा उदाहरणको लागि तपाईँलाई बताउँ, बालेनले चाहिँ नि गाडी चढेको विषयमा मनिष झाले प्रष्ट रूपमा विरोध गरिदिए।
मनिष झा।
उनले के भन्न सक्नु पर्थ्यो भने मैले मतलब के भने एक दिनको लागि मागेर चढाएको हो, मेरो मतलब के साथीले या मित्रले या नेताले जे भन्न इच्छा छ यो चाहिँ नि मतलब के गलतै हो भनेर भन्न मिल्दैन उसले,
किनभने गाडी चढ्नु त कुनै कानुन विपरीत त थिएन।
थिएन है।
अह अह
तर उनले गलत भनिदिए। गलत भनेपछि बालेनका हरेक क्रियाकलाप उनलाई गलत लाग्दो रहेछ। अब त्यो त थाहा भयो नि।
हो।
अब अहिले बालेन जुन दिनदेखि चाहिँ तपाईँको चाहिँ नि उसमा गएका छन्, झापा गएका छन्, त्यो दिनदेखि रवि चुपचाप बसिरहेछन्। रविको क्रेज घटिरहेछ, बालेनको क्रेज बढिरहेछ। त आफ्नो खुट्टामा आफैले बन्चरो हानेको भयो नि त। आखिर त सभापति त रवि हो नि, होइन?
रवि हो।
रासोपाको संस्थापक नै रवि हो, रासोपा भन्नु नै रवि हो। त्यसमा त हामीले देखेको कुरा। अब अहिले एकाएक चाहिँ नि मतलब के भने रवि नभइकन बालेन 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 भइरहेको थियो। त्यो बालेन आयो कहाँबाट? फेरि यो दोस्रो कुरो तपाईँलाई बताइदिउँ, वरिष्ठ नेता भनियो बालेनलाई, कसले भन्यो? कसले भन्यो? जनताले त किन भन्दैन भने जनताले त तपाईँको पार्टीको वरिष्ठलाई वरिष्ठ भन्छ, पार्टीले नै भन्छ। त पार्टी भनेको को? रवि हो त?
रवि लामिछाने।
कहाँ हुन्छ? हो, त्यही त गलत हो नि। पार्टी भनेको दल हो, दल भनेको संयुक्तमा बसेको कार्य समितिको बैठक हो या अधिवेशन हो। पार्टीको अधिवेशन नै सबभन्दा पावरफुल हुन्छ। उसले नै अध्यक्ष तोक्छ, उसले नै वरिष्ठ नेता तोक्छ, उसले नै नेता तोक्छ, उपनेता तोक्छ, महामन्त्री तोक्छ। त्यो तोक्ने को हो भने तपाईँको अधिवेशन हो। अब अहिले त रविको चाहिँ नि मतलब पकेटबाट, रविको चाहिँ नि कलमबाट वा रविको बोलीबाट मान्छे तोकिया छ। महामन्त्री नि तोकिया छ, महामन्त्री नि हटेको छ, उता वरिष्ठ पनि तोकिएको छ, वरिष्ठ पनि हटेको छ।
होइन, रवि लामिछानेले अहिलेसम्म यत्रो सङ्घर्ष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरे, तर त्यो बापत पनि अहिले रवि लामिछानेले आफू पर्दा पछाडि बसेर किन अरू मान्छेलाई चाहिँ बालेन शाह जस्ता पात्रहरूलाई किन अगाडि सारे, किन भाइरल बनाइरहेछन् भन्ने प्रश्न, मूलभूत प्रश्न।
हो, किन गरे, किन ल्याए? अब त्यो उनी होइन, भाइरल होइन, उनलाई कसले बाध्य बनायो? त्यो कुरो खोल्नु पऱ्यो कुरा। उनी बाध्यताका साथ यो चाहिँ नि आएको हो है, उनको रहरले चाहिँ नि बालेनलाई ल्याएको होइन। किन त्यही बालेनको विरोध गर्थे उनी, र बालेन रविको विरोध गरे हामीले सुनेका छौँ, हामीसँग रेकर्डै छ।
मेयर हुँदाखेरि रवि लामिछानेको खुलेरै विरोध गरेका छन्।
विरोध गरेका छन्, हामीसँग रेकर्ड छ। आज चाहिँ के बाध्यताले चाहिँ उनले चाहिँ स्वीकार गरे, कसरी यिनीहरूले चाहिँ सहमति जनाए र कसरी चाहिँ मतलब के उसलाई वरिष्ठ नेता भनेर उनले तोके, र त्यो आधिकारिक छ कि छैन भने हामीले हेर्दा आधिकारिक छैन। उनले त्यो चाहिँ बुख्याचा बनाइदियो उसले त। बुख्याचा भनेर बुझ्नुहुन्छ, कार्टुन कार्टुन बनाइदियो नि।
कार्टुन।
अब कुनै पनि कमिटीको सदस्य छैन, कसरी नेता हुन्छ ल बताउनुहोस्। रासोपाको कुन समितिको सदस्य हो त ऊ? केन्द्रीय समितिको हो?
साधारण सदस्य समेत नभएको व्यक्तिलाई एकैचोटि वरिष्ठ नेतामा ल्याइदिनु भयो।
ल्याइदियो, कसरी हुन्छ त्यो? त्यो हुनसक्छ पार्टी व्यवस्थामा? पार्टी व्यवस्थामा नियम छैन, कानुन छैन, पार्टीको विधान हुँदैन, त्यो अनुसार चल्नु पर्दैन। चलेन भने जनताले अविश्वास गर्छ भनेको थाहा छैन। अब हामीले अहिले बोल्नु पऱ्यो नि त, मुख फोडेर फोडेर बोल्नु पऱ्यो कि रासोपामा काम गर्ने अहिले सबै चाहिँ नि मतलब के नालायक र मतलब ऊ चाहिँ नि मतलब नभएको विधान चाहिँ सम्मत चाहिँ काम नगर्ने रहेछन् भन्ने कुरा थाहा भयो नि त। होइन भने त्यो बोल्नु पऱ्यो नि, के अरे वाग्लेले बोल्नु पऱ्यो, डिबी अर्यालले बोल्नु पऱ्यो, होइन? त्यसपछि बुर्लाकोटीले बोल्नु पऱ्यो। यसै वरिष्ठ हुन्छ कि सबैको सिग्नेचर देखाउनु पऱ्यो, हामीले गरे हो, कमिटीबाट पास भएको, उनी चाहिँ यो ठानमा छन्, होइन, उनी केन्द्रीय कमिटीको यहाँ छन्, केन्द्रीय कमिटीमा राखेर उनलाई चाहिँ वरिष्ठ बनाइएको हो भन्नु पऱ्यो। त्यो भने आएको छैन बाहिर, अनि कसरी वरिष्ठ हुन्छ?
छैन।
त्यो त तपाईँको रविले चाहिँ नि उसलाई फकाएर फुलाएर ल्याएर चाहिँ नि वरिष्ठ बनाएर मेयरको पद राजीनामा मात्र गराएको जस्तो लाग्यो मलाई त।
फेरि रासोपाका कार्यकर्ताले के भन्छन् भने बालेन शाहले अब देशलाई मार्गनिर्देश गर्न सक्छन्, देशलाई समृद्ध लैजानतर्फ, समृद्ध बनाउनतर्फ बालेनले एउटा भूमिका खेल्न सक्छन् भन्ने लागेर रवि लामिछानेले यो गरेका हुन् भन्ने पनि रासोपा कार्यकर्ताहरूको भनाइ छ।
होइन, अब त्यो त हामा हा गरे त्यो ठिक छ, त्यो पनि भन्नुपर्छ। किनभने दलीय व्यवस्थामा मतलब कि आफ्नो दलको निर्णयलाई सर्वोपरि राख्नुपर्छ, त्यो उनीहरूको धर्मभित्र पर्छ। हामीले त्यसलाई टिका टिप्पणी गर्न पाइन्न, गर्नु पनि हुँदैन।
उनीहरूले आफ्नो दलभित्र निर्णय, तर दलभित्र निर्णय हुनु पऱ्यो नि त पुरा, त्यो के बुझ्नु भएन? मैले त अब तपाईँ
सबै नेताहरूबाट निर्णय हुनु पर्यो,
सबै नेता नभन्नुहोस् न, दलका सदस्यहरूबाट।
दलका सदस्यहरूबाट।
दलमा नेता कसरी हुन्छ भने दलीय चाहिँ व्यवस्थामा दलले चाहिँ मतलब त्यो नेता चुन्छ, उपनेता चुन्छ, होइन, सभापति चुन्छ, महामन्त्री चुन्छ, दलले चुन्ने हो नि।
हो,
दल भनेको व्यक्ति हो र होइन नि, व्यक्ति हो भने त त्यो त मतलब के मन पर्दो भइगयो, घरायसी काम जस्तो भयो।
होइन,
त्यही कारणले त मतलब के त्यो सुमना भन्नेले छोडे, चार्ज लगाइन सुमनाले।
हो,
मतलब के भने
एकपटक शिक्षा मन्त्री भइसकेको व्यक्ति।
ले पनि के चार्ज लगाइन् भने अध्यक्षलाई देवत्वकरण गरियो, उसले बोलेको कुरो सबै कुरा हाँ गरियो, होइन, कुनै किसिमको विचार विमर्श गर्न पाइएन, त्यहाँभित्र प्रजातन्त्र छैन, म बस्न सक्दिनँ भनेर छोडे होइन। मुकुललाई कसरी चाहिँ हटाइयो? मुकुललाई हटाउने तपाईँको हो, हामी बाहिरबाट बसेर हेर्ने हो भने मुकुललाई चाहिँ तपाईँको अधिवेशनले मात्र हटाउन सक्छ, अरूले सक्दैन, अध्यक्षले हटाउनै सक्दैन। र हटाइयो, किनभने अध्यक्षको कुरो गरे मिल्दैन, कहाँ मिल्छ अध्यक्षलाई?
पार्टीको महामन्त्रीलाई हटाउन मिल्दैन त्यसरी।
अहिले तपाईँको चाहिँ अहिले शेरबहादुरलाई हटाउन फेरि, शेरबहादुरको र अध्यक्ष र महामन्त्री हटाउनु फेरि विशेष महाधिवेशन गरेनन्, हजारौँ मान्छे जम्मा गरेर चाहिँ मतलब के भने 2 दिन 3 दिन लगाएर हटाउनु पऱ्यो नि त।
लामो सङ्घर्षपछि मात्रै अध्यक्ष पदबाट, सभापतिबाट हटाइयो।
हो त्यस्तो हो। अब यसमा पनि त्यही गर्नुपर्छ कि यदि पार्टी व्यवस्था हो भने होइन, मतलब के भने सुमनाले भने जस्तो अध्यक्षको चाहिँ नि एउटा चाहिँ नि क्लब हो भने होइन, क्लबमा जे जे गर्छन् गरून्, हामीलाई केही मतलब छैन, फेरि मन पर्दै गरून्, मन पर्दो गरिरहेछन्, तर हामीले बताइदिनु पऱ्यो कि मतलब जनतालाई कि वास्तवमा उनीहरूले दलीय व्यवस्था अनुसार, दलीय चाहिँ कार्यविधि अनुसार, दलीय विधान अनुसार चलेको छैन, मन पर्दो छ। जो कुरो मैले भने होइन, सुमनाले भने। यद्यपि सुमना फेरि राम्रो भनेर मैले भने होइन, सुमना त दुईतिर चाहिँ म त खुट्टा टेकेको एउटा नागरिक हो, जसको चाहिँ मतलब के भने पोर्चुगलमा नि उनको पिआर छ, उनको श्रीमान पनि उतैको हुन्,
पिआर छ, नेपालको नागरिकता पनि छ।
नेपालको नागरिकता पनि छ, त उनलाई त कारवाही गर्नुपर्ने थियो, अब गरेको छैन।
तर उनलाई पनि पार्टीले कारवाही गर्न सकेन।
अब पार्टीलाई कारवाही गर्नु त रवि आफै कारवाहीमा पर्छ नि, अमेरिकन नागरिक र चाहिँ नेपाली नागरिक सँगसँगै लिएर हिँड्ने मान्छे ऊ त।
अह।
त्यसैले गाह्रो छ कि मतलब पार्टी व्यवस्था चलाउन यति सजिलो छैन हेर्नुहोस्। र बालेनको जहाँसम्म सवाल छ, मोटर चढेको पनि मतलब के भने गलत हो। र अहिले चाहिँ त्यो मोटर चढेको विषयमा मनिषले चाहिँ नि जुन आलोचना गरेको छ अथवा विरोध गरेको छ त्यो ठिक हो, त्यो गर्नै पर्छ। अब केही दिनपछि भण्डाफोर हुन्छ हेर्नुहोस् न। अब यो चाहिँ नि बालेनलाई के कति कारणले चाहिँ नि मतलब के भने भित्र्याइयो र 5 नम्बरमा किन पठाइयो भन्ने विषयमा पनि अब अनेक किसिमको कोणले मान्छेले व्याख्या गरिरहेका छन्, गरेकै छन् नि कि बालेनको मतलब के भने जो तुरफुर भनौँ न लाई समाप्त गर्नको लागि यही नै एउटा बाटो थियो जहाँ लगेर चाहिँ 5 नम्बर लगेर उभ्याइदिनु पर्थ्यो।
अब प्रश्न गर्न थाल्छन्।
त्यसले गर्दा मेयर जान्थ्यो, मेयर त गइगयो, अब 5 नम्बर हार्यो भने घरको नै घाटको, जिते पनि घरको नै घाटको फेरि, किनभने उनी मतलब कुनै पार्टीको कुनै पनि मतलब कि इकाइमा छैनन्, किन पार्टीमा त एडजस्ट हुनु पऱ्यो उनले। अनि
केपी ओलीसँग बालेन शाहलाई नै भिडाउनु पर्ने कारण के थियो होला? के देख्नुहुन्छ हजुरको दूरदृष्टिले?
कारण के भने बालेनको चाहिँ मतलब के हो भने नेतृत्वलाई समाप्त, बालेनको चाहिँ अस्तित्वलाई समाप्त गर्न खोज्या। 50% त गरिसके मेयरबाट निकालेर।
त्यत्रो क्रेज छ, तपाईँ झापा जाँदा, पश्चिम सुदूरपश्चिम जाँदाखेरि बालेन शाहको त्यत्रो क्रेज छ, तपाईँले 50% ऊ चाहिँ समाप्त भइसक्यो भन्नुहुन्छ।
होइन, क्रेज तपाईँको कहाँ छ भन्नुहोस् त?
अह।
जनतामा होइन, त्यो साइबरका चाहिँ मतलब के अरे ब्युरोमा लाग्ने केटाहरूमा छ होइन। अब अहिले तपाईँको केही नभए पनि बालेनको पर्सनल चाहिने मतलब के भने साइबर सेना अहिले पनि 400-500 क्रियाशील होलान्, नेपालमा मात्र होइन, जापानमा छन् उसका कमसेकम दर्जनौँ होइन, 100 125, अस्ट्रेलियामा छन्, इटालीमा छन्। त्यो जो यहाँ कामै छैन, यहाँ आएर उनीहरूले त मात्रै फेसबुकमा स्ट्याटस लेख्ने, अनलाइनमा चाहिँ समाचार दिने, वाह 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 बालेन, वाह वाह बालेन, बस त्यति प्रशंसै प्रशंसा।
बालेनको प्रशंसै प्रशंसा। अह।
कालो चस्मा पनि सेतो देख्छन् उनीहरूले, कालो चस्मा फुगाल्दा नि ठिक, नफुगाल्दा नि ठिक, चस्मा लाए नि के टोपी लाए नि ठिक, नलाए पनि ठिक, नेपाली बोल्दा नि ठिक, होइन म मधेसी हुँ भन्दा नि ठिक।
अह। अह। ठिक ठिक।
हेर्नुहोस् त, हिजो मधेसी भन्न मिल्दैन थियो, हामीले कतिचोटि ए यिनी त मधेसी हुन्, मधेसी मूलका हुन्, शाह शाह भने शाह, शाह होइन, एसए शाह,
सा मात्रै हो त्यसो भए।
एसए मात्रै शाह, पातलो स। त त्यो एसए शाह कसरी शाह भयो? मोटो स र ह, एसएचएएच शाह होइन, शाह मात्रै,
सा मात्रै हो।
एसएचएएच होइन, एसए। त अब त्यो कुरा गर्दा मान्छेले मलाई भने कतिले, ए रिप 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 भएर त्यही यही साइबर सेनाले लखटे यो बुढाले के बोलिरहेछ के हो
तपाईँलाई त अब धेरै गाली गर्छन् फेरि।
है। अब अहिले आएर जनकपुरमा ऊ आफैले पर्दा फास गरिदिएको, म त मधेसिया हुँ। अब हुँदा हुँदा उसले के भन्यो त्यहाँ हेर्नुहोस्, बडो मतलब के भने महत्त्वपूर्ण चाहिँ कुरा मान्छेले लिनुपर्छ। उनले के भने, हिजोसम्म प्रदेशलाई नमान्ने मान्छे
प्रदेशमा उनले भोट समेत हालेनन्।
हालेनन्, प्रदेशमा मान्नै मानेनन् है। अब गएर के भन्दै भने मधेसको अस्तित्व बेग्लै कायम गर्नुपर्छ भनेर मतलब मधेसको सार्वभौमता बारेमा उनले बोले। के भने भने मधेसी मान्छे चाहिँ नि काठमाडौँ गएर चाहिँ कर्मचारी माग्ने होइन, यहीँ तयार गर्नुपर्छ र आफू पावरफुल हुनु पर्यो, शक्तिशाली हुनु पर्यो प्रदेश नै मधेस। र काठमाडौँ जाने हो भने त्यो पशुपतिनाथमा जाने हो, त्यो सोच
पशुपति घुम्न जाने, स्वयम्भू घुम्न जाने।
भनेपछि त मधेसलाई त उचालेर चाहिँ तपाईँको चाहिँ नि मतलब स्वतन्त्र मधेसको नारा दिएर हिँडे होइन त, शक्तिशाली मधेसको नारा दिएर हिँडे। अब त्यति गर्दा पनि मतलब के भने उनी अब चुप लाएर मान्छे भन्छन् भने त बेग्लै कुरा हो। उनले आफ्नो चाहिँ नि कागले तपाईँको चाहिँ नि बकुलासँग मिल्नको लागि सेतो रङ लगाएर चाहिँ गएछ र बकुलासँग मिलेर बस्यो। पछि बकुला त माछा खान चाहिँ पानीमा गयो, ऊ पनि बकुलासँग जानै पर्यो, नजाँदा त भएन। ऊ पानीमा जाँदा चाहिँ उसको रङ खुइल्यो र सेतो रङ लगाएको। अनि पछि सबै बकुलाले त्यसलाई टोकेर मारेको थियो अरे के। त्यो एउटा कथा छ एउटा, बुझ्नु भएन? अलिक बुझ्नु भएन क्या? मतलब बकुलाको माझमा गएर कागले सब सेतो रङ लगाएर, जिउमा सेतो रङ लगाएर बकुलासँग गएर चाहिँ नि इन्जोय गर्यो, रमाइलो गर्यो होइन, हिँड्यो।
बुझेँ बुझेँ।
अब उनीहरू त बकुला त मतलब के अरे माछा खान त पोखरीमा गयो।
भनेको बालेन शाह मधेसमा गएर मधेसी हुन खोज्दाखेरि भोलि मधेसले नै बालेन।
अब त यहाँ कतिलाई के भ्रम थियो भने काठमाडौँको चाहिँ नि मतलब के हो भने बालेन एसएचएएच शाह भन्ने थियो। अब एसए शाह भन्ने थाहा पाएपछि यहाँका मान्छेले त अब अलिकति पनि एउटा मतलब पनि ऊ छ भने त यिनीहरूले त बुझ्नु पऱ्यो नि त्यहाँका केटाहरूले।
अब अर्कोतिर के छ भने अहिले देशको माहौलमा जुन अहिले राजनीतिक घटनाहरू भइरहेका छन्, सत्ताहरू परिवर्तन भइरहेका छन् र यो विषयमा एकातिर के छ भने राजावादीहरूको अथवा राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने धेरै सङ्ख्यामा अहिले नेपाली जनताहरू बढ्दैछन्। यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ?
मैले त तपाईँको आज 15 वर्ष 16 वर्षदेखि के भनेको छु भने मेरो एउटै वाक्य छ, सबैलाई थाहा छ यो कुरा, भ्युवर्सहरूलाई पनि थाहा छ, नेपाल राख्ने हो भने राज संस्था स्थापना गर, नेपाल नराख्ने हो भने राजालाई लखट, नेपालै लखटिन्छ सिद्धिको। भनेपछि मेरो त डिमान्ड छ नि, मेरो त यो त प्रिन्सिपल हो नि। मेरो भनाइ के छ भने नेपालको रीतिस्थिति, संस्कृति, सभ्यताले राजालाई छोड्नै सक्दैन, राज संस्थालाई छोड्नै सक्दैन। त्यो राज संस्था कस्तो कनेक्टेड छ भने जस्तो हाम्रो मतलब बाहुन छेत्रीको चाहिँ जनाई, यो टुपी टुपी किन पाल्ने त, किन पाल्नु पऱ्यो भनेर भन्छ भने मेरो धर्म हो नि यो त, होइन, संस्कृति हो नि मेरो। म यो बेगर यो मतलब त्यो टुपी गएन भने म नेपाली नै हुन्न भन्ने मलाई धारणा छ भने राजा पनि त्यस्तै हो कि। राज संस्था नेपाली समाजमा अपरिहार्य छ। यो त मैले बोलिहिँडेको कुरा हो, मैले भनेको मेरो डिमान्ड हो यो। त्यस कारणले फेरि राज संस्था यताबाट भागेको भए बेग्लै हुन्थ्यो, राज संस्था छँदैछ। अनि हामीलाई के लागेको छ भने त्यहीँ निर्मल निवासमै बसेका छन् राजा, पर्याय भन्ने मतलब के भने बस उनी जहिले पनि तयार छन् प्रशासनमा आउन। प्रशासनिक अधिकार नै खोसेको, उसलाई सम्मान दिने कुरा, उसलाई इज्जत गर्ने कुरा, उसले निर्णय गर्ने कुरामा त राजकीय कार्य त उनले बोझ बोकेकै छन् नि, बोकेको छैन तयार छु नि भनेका छन्।
आवश्यक परेमा म आउन तयार छु भनेर उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ।
होइन, आवश्यकता के, जहिले नै आवश्यकता छ, उनी आएकै छन्, हाम्रो घर घरमा छन्, हाम्रो मन मनमा छन्, हाम्रो दैलो दैलोमा छन्। मात्रै को सिंहदरबारमा आएर चाहिँ मोहर लगाएनन्। हिजो पनि त नारायणीमा बस्थे, सिंहदरबार त आउँदैन थियो, तर सम्मान थियो। तर अहिले चाहिँ मतलब के हो भने सरकारले उसलाई सम्मान गर्दैन, तर पनि छोडी चाहिँ हालेको छैन भने कारबाही गरे पनि छैन।
हटाएको पनि छैन। मात्र त्यो काम नलाग्ने संविधान छ नि, त्यो संविधानले हटाएको छ। जो संविधान हामीले मानेको छैनौँ। फेरि कुरो बुझ्नु भएन, यो संविधान 2072 ले नेपालमा कहिले पनि स्थायी सरकार दिँदैन, त्यति काम नलाग्ने संविधान छ यो। तपाईँलाई संविधान किन आवश्यकता छ भने स्थायी सरकार होस्, सरकारले काम गर्न सकोस्। संविधान भनेको सरकारलाई काम क्रिया गर्नको लागि दस्तावेज हो त्यो। त त्यो दस्तावेजले नै सरकारलाई चाहिँ बलियो बनाउँदैन भने के काम त्यो संविधान?
स्थिर बनाउँदैन।
स्थिर बनाउने के काम त्यो संविधानलाई बताउनुहोस् त? नाममा त संविधानले भएर हुन्छ। आज 72 सालमा आएको संविधान कतिवटा प्रधानमन्त्री आए? 7वटा त आयो होला, कोही दुईचोटि तिनचोटि आए होइन, 7वटा आइसके।
आयो, हो हो, आइसके।
अब फेरि मतलब अहिले मतलब सुशीला आइन्, अब फेरि मतलब अर्को बहादुर आउँछ,
अर्को हो।
सुशीलाको सट्टा कुशिला आउँछ, कुशिला चाहिँ खुसिला आउँछ, को जो पनि आउन सक्छ। अब जो पनि मन्त्री प्रधानमन्त्री हुने हेर्नुहोस् नारा दिइरहेको छ, के हो लाजको मर्दो। प्रधानमन्त्री भने पद यति सजिलो रहेछ, यो कुल्ली जत्तिकै खरदार मुखिया हो, प्रधानमन्त्री हो नि त। तर जो पनि प्रधानमन्त्री हुन चाहने देखिहाल्नुभयो। त्यसैले
अब के छ भने नि, अहिले देशको माहौल बढिरहँदाखेरि निर्वाचन हुन्छ भन्दै गर्दाखेरि एकजना यस्तो व्यक्ति जसले चाहिँ मेरा मागहरू अथवा हाम्रो सङ्गठनका मागहरू सम्बोधन नभए, दुर्गा प्रसाई जसले सङ्गठनका मागहरू अथवा जनतालाई हित हुने खालका मागहरू सम्बोधन नभए निर्वाचन रोकिन पनि सक्छ भनेर भनिराख्नु भएको छ, सरकारलाई थ्रेट दिइराख्नु भएको छ। दुर्गा प्रसाईलाई यहाँ हजुरले कसरी चिन्नुहुन्छ?
दुर्गा प्रसाईको माग जायज छ र त्यो जायज मागलाई चाहिँ नि सुशीला सरकारले पनि मान्यो, मतलब सम्झौतै भएको छ नि उनीहरूको बिचमा। त त्यसैले अब सम्झौता अनुसार चाहिँ नि गरिए भने सुशीला पनि महान हुन सक्छिन्, होइन भने सुशीला पनि मतलब के भने पत्रुमा गनिन्छिन्, कामै छैन उनको पनि। अब यता माग पनि पुरा नगर्ने उसको के अरे दुर्गाको, अनि मतलब के भने यता निर्वाचन नै गराउन नसक्ने भएपछि यिनी आफै भाग्नुपर्ने अवस्था के आएन, त्यही अवस्था आउँछ। अनि त्यसपछि अनि जनताले के माग्छ भने तिमीले मतलब के भने राज्य कोषबाट 24-25 अर्ब रुपियाँ जो निकासा गरेको छ त्यो कसले तिर्छ? सिद्धिसक्यो त्यो पैसा त, चुनावको लागि खर्च भयो नि त, खर्च गरिसक्यो। चुनावले ब्यालेट पेपरहरू छाप्न थाल्यो, ब्यालेट बक्सहरू ल्याउन थाल्यो होइन। अब म्यादी प्रहरीहरूको मतलब बन्दोबस्त गर्न थाल्यो, पैसा त खर्च भइरहेछ नि। त त्यो खर्च भएको पैसा चुनाव भएन भने कसले तिर्ने? सुशीलाले तिर्न सक्छिन्?
सक्ने कुरै भएन।
अनि त्यसरी खर्च गर्न पाइन्छ? उनले विचार गर्नु पर्दैन? उनलाई चाहिँ नि मतलब के भने जब राजकाज उसको हातमा आयो, सत्तामा बसिसकेपछि चुनाव हुन सक्ने नसक्ने, पैसा भने एक रुपियाँ पनि मतलब के भने ट्याक्स पेयर कर तिर्ने मान्छेले हामीले तिरेको पैसा मुफ्तमा खर्च गर्न पाइन्न। फेरि यो चुनाव कहिलेसम्मको लागि? नियमित चुनाव त 84मा आउँदैछ नि, अनि यो बेकारको चाहिँ चुनाव किन गरायो?
आउँदैछ।
म चुनाव गराउन्न, म 84सम्म यसै गरी चलाउँछु भनेर भने कसले रोक्थ्यो यिनलाई? बसौँ न प्रधानमन्त्री भएर बस्दा रोक्दा कसले चाहिँ जबरजस्ती चुनाव गराऊ भनेर भारतले भनेको छैन, अमेरिकाले भनेको छैन, चिनले भनेको छैन, यिनलाई के को रहर चुनाव गराउने? फेरि चुनाव आउनु त त्यही मान्छे हुन्, त्यही दलका मान्छे हुन्, त्यही काङ्ग्रेस, त्यही कम्युनिस्ट, त्यही रास्वपा,
त्यही मान्छे हो।
त्यही मधेसवादी साथी, फटाइ फटाएको झुन्ड फेरि आउँछ, फेरि फट्याइ गर्छ।
भनेको जेनजीले गठन गरेको सरकारले जिम्मेवारीपूर्वक
कहाँ जेएनजीले जेएनजीको नाउँमा गठित सरकार भन्नुहोस् न।
जेनजीको नाउँमा गठित सरकार।
यो जेएनजीले गरे होइन, जेएनजी त कहाँ छन् कहाँ छन् अहिले पनि त त्यो जेएनजी भनाउँदा त मतलब सबै गायब भएका थिए नि, जतिखेर चाहिँ नि जेएनजीलाई चाहिँ नि अगाडि बढाएका थिए नि 23 गते, ती कहाँ कहाँ छन् खै? कोही चाहिँ घरमा बसेर जेएनजीलाई मुङ्ग्रोमा आगोको चाहिँ भुङ्ग्रोमा हुल्दियो, आफू चाहिँ चुप्लाएर बस्यो। यही चाहिँ नि
कसैको एउटा खुट्टा छैन, कसैको एउटा हात छैन, कसैको आँखा छैन।
अब भन्नुहोस् त, अनि को जिम्मा लिने, कसले जिम्मा लिने त्यो? घुसपेट भयो बाहिरबाट, कसले कसले सञ्चालन गरिरहेको छ, कसले कसले सञ्चालन। अब त्यो सुदन गुरुङ भन्ने पानी म बाँड्दैछु, मेरो जिम्मेवारी पानी मात्रै बाँड्ने हो भन्दा भन्दै ऊ फेरि नेता बन्थ्यो। मिराज भन्ने मतलब 5 दिन 7 दिन गायब भयो, म त चुप लाएर बसेको थिएँ, नगर्नु भनेको थियो, म त चुप लाएर घरमा बसेको थिएँ, ऊ नेता भएर बसिरहेको छ फेरि अहिले। हेर्नुहोस् त कहाँ जेएनजी को हो? नेतृत्वविहीन चाहिँ नि मतलब के भने हो ऊ भयो, हुल्लङ्गा भयो। र त्यसमा चाहिँ नि मतलब के भने अब टिबेटन मतलब के भने फ्री टिबेटले काम गर्यो, अमेरिकन चाहिँ तत्त्वले काम गर्यो, भारतीय तत्त्वले काम गर्यो, यहाँका गुन्डाहरूले काम गरे, बस जेन्जी भयो।
अब तपाईँ अन्तिम प्रश्न के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू लगायत कार्यकर्ता सबैले के भन्छन् भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ भन्नुभएको छ। बहुमत आउँछ या आउँदैन?
होइन, बहुमत त होइन, बहुमत त होइन, 60-70 सिट चाहिँ आउँछ।
हजुरको नजरले के देख्नुहुन्छ?
किन अहिलेको माहौल जब हेरिन्छ नि माइनस गर्न सकिन्न। 21 सिटबाट उसले ट्रिपल बनाउँछ होइन, 21 दुना 44, 44 63 65 70, त्यो चाहिँ बनाउँछ।
भनेको 70बाट माथि आउन सक्दैन।
त्यो अन्दाज भनौँ न, म त ज्योतिषी त होइन, सम्भावना त्यस्तो देखिन्छ होइन।
सम्भावना हजुर।
अब सबभन्दा ठुलो पार्टी चाहिँ तपाईँको चाहिँ नि मलाई लाग्छ एमाले नै हुन्छ र सेकेन्डमा काङ्ग्रेस हुन्छ,
एमाले नै हुन्छ सबैभन्दा ठुलो पार्टी
एमाले हुन्छ।
होइन? जेन्जी आन्दोलनमा त एमाले सरकारमा थियो, कानुन विपरीत गोली हानेर जनता मारे, बच्चा बच्ची मारे, विद्यार्थी मारे, जनताले पत्याउँछन् होला।
एमालेको समर्थन होइन, यसो छ होइन। अब त्यो अब होइन, जनताले पत्याउँदैन भने काम गरेर देखाइदिनु पऱ्यो नि, जनताले पनि भन्नु पऱ्यो नि त तिमीहरू चाहिँ बदमास हो भनेर एमालेलाई। त्यही एमालेको चाहिँ पेट कार्यकर्ता त गाउँ गाउँमा छन् अहिले पनि। एमाले कार्यकर्ता त्यो तपाईँ चाहिँ मतलब के भनेदेखि कमसेकम पनि 6 लाखदेखि 8 लाख छ गाउँमा क्रियाशील छन् अहिले। त्यस कारणले तपाईँले कम आङ्कलन नगर्नुहोस्, कम आङ्कलन नगर्नुहोस्।
भनेको भित्री रूपमा एमाले ठुलो ठुलो चाल चलिरहेको छ।
अब त्यही बराबरको नेपाली काङ्ग्रेस छ, नेपाली काङ्ग्रेस फुट्यो अहिले। अब पछि संस्थापक पक्ष भने पुरानो संस्थापक पक्षले अब तपाईँको चाहिँ नि मिटिङ राख्दैछन्, उनीहरूले के निर्णय गर्छन् त्यसमा भर पर्छ। तर चुनाव हुने चाहिँ सम्भावना छैन। चुनाव भयो भने अब म त भन्छु कसैले पनि नल्याओस् होइन, किन चुनावै नहोस्। यो देशमा चुनावको आवश्यकतै छैन, दलीय व्यवस्थाको आवश्यकतै छैन। कमसेकम 10 वर्ष चाहिँ दल मतलब के भन्नलाई प्रतिबन्ध लगाउनुपर्छ, मेरो भनाइ त, मेरो पर्सनल भनाइ हो भने। किन राम्रो प्रतिबन्ध लगाउनुपर्छ र शिक्षा दिएर जनताको जीवनस्तर उठाउनुपर्छ, पहिलो शर्त प्रजातन्त्र बचाउने हो भने।
10 वर्ष दललाई प्रतिबन्ध लगाउनुपर्छ,
होइन, हो शिक्षित बनाउनु पर्यो अनि नै प्रजातन्त्र टिक्छ।
जनतालाई शिक्षित बनाउनुपर्छ।
यो प्रजातन्त्रको नाउँमा चाहिँ मतलब शोषण तन्त्र, भ्रष्टाचार तन्त्र, लुट तन्त्र, यो बेहिसाबसँगले चाहिँ खर्च गर्ने तन्त्र राख्नु भएन नि त कुरा त्यो। त्यस कारण मेरो आफ्नो व्यक्तिगत हुन्छ, म त हेर्नुहोस् मैले धेरै अनुभव गरेको छु, पञ्चायत राम्रो गरी हेरेको छु, 7 सालदेखि 70 सालको बहुदलीय व्यवस्था हेरेको छु, 47 सालदेखि तपाईँ 63 सालसम्मको यो चाहिँ मतलब के भने राजा भएको मतलब प्रजातान्त्रिक व्यवस्था हेरेको छु र अहिले गणतन्त्र हेरेको छु। सबै हेरिसकेँ नि त मैले, हेर्दैछु, अनुभव गर्दैछु। त्यो देशको राज्य व्यवस्था भनेको देश र जनताको उन्नतिको लागि राख्ने हो, अवउन्नतिको लागि होइन, मास्नको लागि होइन। अब त जनता पनि मर्ने भइसके, गरिब भइसके र देश पनि असफल हुने अवस्थामा सिर्जना भयो। के काम यो व्यवस्था? त्यस कारणले राम आओस्, श्याम आओस्, हरि आओस्, जोसुकै आओस्, एउटा शासनमा आओस्, इमान्दार है। फेरि इमान्दार भएन भने त घोक्रे ख्याक लगाइन्छ होइन। अब पैसाको रूपमा के अरे तपाईँको भ्रष्टाचारको मामलामा अहिले सुशीलालाई कुनै किसिमको हामीले बोल्न सक्दैनौँ, भ्रष्टाचार गर्दैनन्, तर बेहिसाबसँगले मतलब के भने प्रशासन चलाइरहेका छन्, गैर जिम्मेवार छन्, नोक्सान गरिरहेका छन्, दूरदर्शिता छैन, योजना छैन, कसरी चाहिँ मतलब के सम्पन्न गर्ने भन्ने कुरा केही छैन।
गैर जिम्मेवार हुनु।
उनले जुन चाहिँ मतलब के अवस्थामा उनी आएका हुन्, सुशासन र भ्रष्टाचारको विरोध गर्छु भनेर आएको मान्छे एउटा मान्छेले भ्रष्टाचार विरोध गरे, उनले कारवाही गरे, कसैले गरेन। अनि
तपाईँलाई मूलभूत प्रश्न अब एउटा के गर्न चाहन्छु भने तपाईँले पञ्चायत पनि अघि भर्खर भनिसक्नुभयो, पञ्चायत भोगेँ, धेरै राजनीतिक घटनाहरू मैले भोगिसकेँ, गणतन्त्र पनि भोगेँ भनेर भन्नुभयो। तपाईँको अनुभवलाई हृदयदेखि नै सम्मान गर्दै मेरो प्रश्न के छ भने अस्ति जेन्जी आन्दोलनमा जुन घटना भयो त्यो घटनामा जिम्मेवार बनेर बसेका सरकार प्रमुख र जुन हिसाबले प्रहरी प्रमुख, गृहमन्त्री, प्रधानमन्त्री एवं काठमाडौँको सिडिओ लगायत जसलाई दोषारोपण गरिरहेको छ, उहाँकै कारणले जेन्जी आन्दोलनमा जनताहरू मारिए भनेर जनताहरूले भनिरहेका छन्। उहाँहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ हजुर?
उहाँहरूलाई कारवाही हुनुपर्छ। छानबिन समितिलाई अहिले तुरुन्तै चाहिँ मतलब के भने अब प्रतिवेदन पेस गराएर कारवाही सुरु गर्नुपर्छ।
पर सरकारले त गरेछ नि, यता छानबिन समिति पनि छ नि, जाँचबुझ गरिरहेको छ त गौरीबहादुर कार्कीले, त त्यो किन निकाल्दैन चाँडो? अहिले फेरि म्याद थपिरहेछ हेर्नुहोस्। मतलब मात्रै त्यो अब छानबिन कमिटीले बनाएको यो प्रतिवेदन सरकारको चाहिँ नि एउटा चाहिँ मतलब के भने गृह मन्त्रालयको उसमा थन्किन्छ, दराजमा गएर थन्किन्छ, कारबाही हुँदैन।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
समय मिले फेरि पनि संवाद गर्नेछौँ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।